नमस्कार, म विक्रम मल्ल ठकुरी। सदाको जस्तै आज पनि एउटा भिडियो यहाँहरूको बिचमा लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला म प्युठान जिल्ला गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजवारा कालझाक्रीमा अवस्थित अत्यन्तै धार्मिक ऐतिहासिक क्षेत्र यो बर्मा पूजा अथवा धोल्ला पूजा मन्दिर क्षेत्रमा छु। यति बेला यहाँहरूलाई देखाइरहेको दृश्य यसरी यहाँ चाहिँ आज पूजापाठ हुँदैछ। बर्मा पूजाको पूजा हुँदैछ आज। यसरी यहाँ चाहिँ हाम्रो गुरुले पूजापाठ गर्दै हुनुहुन्छ। यहाँ विभिन्न जात जातिको पूजा हुने गर्छ एकै स्थानमा। यो प्रतीक्षालय निर्माण भई यहाँ चाहिँ खिर पकाउने, विभिन्न फाँडी बनाउने चलन हुन्छ। प्रत्येक घरधुरीले चाहिँ यहाँ चाहिँ दुध घरमा दुना भएकोले चाहिँ दुध अनिवार्य ल्याउने र प्रत्येक घरेलुले चामल गहुँको पिथो ल्याउने चलन छ। सोही अनुसार प्रसाद बनाउने गरिन्छ र वितरण पनि गरिन्छ। यहाँ विशेष गरिकन यहाँ धेरै जात जातिहरूको पूजापाठ हुन्छ, जस्तै ब्राह्मण पूजाहरू भएर यहाँ ब्राह्मण दलित जाति लगायतको पूजापाठ एकातिर हुन्छ भने यो क्षेत्रमै यहाँ चाहिँ यो बलि, यो पञ्चको चाहिँ सबैको घरमा दिने चलन हुन्छ र यो खर्चको चाहिँ यहाँ चाहिँ बलि दिने चलन हुन्छ भने यहाँ चाहिँ अन्य जात जाति जस्तै यो हाम्रो जनजातिमा चाहिँ मगर पुजारी हुनुहुन्छ, उहाँले चाहिँ पूजा गर्नुहुन्छ र यहाँ पनि कुखुराको बलि दिने गरिन्छ। यो एकै साइडमा चाहिँ खण्ड खण्डमा छ, एकातर्फ ब्राह्मण जातिको र अर्को यहाँ दलित जातिको, यहाँ चाहिँ दलित जातिको पूजापाठ गर्ने गरिन्छ। सबै जात जातिले चाहिँ यहाँ चाहिँ धोल्ला क्षेत्रमा यसरी बलि बनाउनु पर्ने हुन्छ। यसै अनुसार यहाँ चाहिँ यो अत्यन्तै शक्तिशाली देवताको रूपमा ठुलो देवता भनेर पनि भन्ने गरिन्छ। विशेष गरेर यो विभिन्न रोग व्याधि लगायत प्राकृतिक विपत्तिबाट बच्नको लागि सुरक्षा होस् भन्ने हिसाबले धार्मिक संस्कार अनुसारको जनविश्वासले यहाँ पूजा गर्ने गरिन्छ। यसरी यो फाँडी बनाएर यसरी अत्यन्तै आकर्षक डिजाइनको यहाँ चाहिँ प्राकृतिक बनोटले अत्यन्तै मिलेको र यहाँ चाहिँ रुख थुमको एकदमै झुम्म चाहिँ भित्रै जाँदा फरक किसिमको आनन्द अनुभूति हुन्छ। यहाँका बरातीहरू बाजा बजाएर यहाँ चाहिँ उपस्थित हुनुहुन्छ। पञ्चको प्रसाद बनाएर सबैले यहीँ खाने, सबै जात जातिलाई वितरण गरेर जे जति पुग्छ यहीँ खाने, उपस्थित हुने गरेर यसरी बनाउने यहाँको चलन छ। अत्यन्तै धार्मिक हिसाबले यसलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। यसरी चाहिँ विधिमा चाहिँ यसरी प्रसाद बनाएर चाहिँ प्रत्येक घर लानलाई चाहिँ सबैको पहिला बिहान नाम दर्ता गरिन्छ।